र यसरी 41मा धेरै समय बाद यसरी कर्मी सभामा जोडिन पाउँदा आफूलाई खुसी लागेको छ। अनि धेरैपल्ट नोकडाँडा इलाकामा मलाई बोलाइएको हो अनि 41 नम्बर समष्टिमा धेरै कार्यक्रममा बोलाउँदा पनि म पुग्न नसकेको खट्को मलाई थियो। तर आज यो मौकालाई मैले गुमाइनँ, तपाईहरुसँग जोडिन पाएको छु। म आफैलाई अभाग्य मान्छु र विशेष यो समयलाई नष्ट नगरिकन यति भन्न चाहन्छु, वर्ष बिते तापनि यो तपाईहरुले हिजो जुन माया स्नेह मलाई राख्नुभयो र विधायक बनाउनु भयो, त्यो ऋण मसँग छ। अनि तपाईहरुसँग यो समय उभिएर म कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवादी बन्न चाहन्छु। तपाईहरु हुनुहुन्थ्यो जस कारणले म विधायक भएको छु। धेरै जिम्मेदारहरू अनि धेरै आशा अनि विश्वास राखेर सायद तपाईहरुले यो जिम्मेदारमा मलाई उभ्याउनु भयो, खडा गर्नुभयो अनि जिताउनु पनि भयो। र मैले यी बुझेकैले गर्दा पहिला खाली हात लिएर गाउँठाउँ जानु हुँदैन, पहिला पोलिसी बनाउनु पर्छ। यस्तो पोलिसी जसले भविष्यमा हाम्रा मान्छेहरूले बार बार दुःख नपाओस्, बार बार त्यस्तो पोलिसीहरू कालिम्पोङको पक्षमा बनाउनु पर्छ, जसले गर्दा एकपल्ट एमएलए हुँदाको सम्झना भविष्यको दिनहरूमा हरेक भोटर्सले यसरी गर्वबोध गरोस्। हामीले जुन बेला जसलाई एमएलए बनाएको थियौँ उहाँको पिरियडदेखि यता हामी ग्रामवासीहरूले कालिम्पोङले एउटा न्याय पाएका थियौँ भन्ने अनुभूत गरोस् भन्ने लागेकोले सर्वप्रथम मैले गाउँ घुमेर समयलाई नष्ट गर्नु थिएन र गरिनँ। खाली हात आउनु आज पनि हो भने मनमा आत्मग्लानि हुन्थ्यो होला र सुरुवातमै स्वागत भाषण गर्ने महोदयलाई जुन प्रकारको कृतज्ञता प्रकट गर्दै यस ठाउँमा पानीको काम भइराखेको कुरा जाहेरी दिइसकेपछि यहाँ म आउन अगाडि हामीले आफ्ना काम गर्दैछौँ भन्ने कुरा तपाईँलाई एहसास दिलाउन सकेका थियौँ। हामी चाहन्छौँ समयलाई नष्ट नगर्न। म व्यापारी हो प्रोफेसनले, हाम्रो निम्ति समय अति नै किम्ती महसुस गर्छौँ। त्यो कारणले यो समयहरूमा गाउँ गाउँमा गएर धन्यवाद दिँदै हिँड्नु भन्ने कुरा समयको बर्बादी मात्रै थियो। कोभिडले 6 महिनाभन्दा बेसी हामीलाई डिस्टर्ब गर्यो। त्यसको बादमा सरकारले राखेका कुराहरू, परियोजनाहरूलाई बुझ्न, त्यसलाई इम्प्लिमेन्टमा लिन अनि कसलाई भन्दाखेरि इफेक्टिभली त्यसको डेलिभरहरू गर्न सकिन्छ आफ्ना जनताको हितमा इत्यादि कुराको मनन गर्नु प्रथमपल्ट नै एमएलए भएको एउटा एमएलएले काम बुझ्नु निकै गाह्रो छ। त्यो पनि बेङ्गालमा विधानसभा परिसरभित्र सायदै तपाईँले दिनभरिमा बेङ्गला बाहेक अरू कुनै भाषा बोल्ने मान्छे पाउनुहुन्छ। अनि म आफै बेङ्गला नजान्ने व्यक्ति भएकोले सर्वप्रथम त्यस ठाउँमा गएर आफैलाई एउटा आत्मग्लानीको रूपमा आफैलाई पाउने गर्थेँ म। त्यो भित्र काम सिक्नु, काम जान्नु अनि आफ्नो जानेको भाषामा बेङ्गाली बोल्नेहरूलाई कन्भिन्स गर्नु भन्ने कुरा वाकईमा एउटा ठुलो चुनौती मसँग थियो। अनि त्यसले ती कामहरू गरेर ल्याउँदा यहाँसम्म आइपुग्दा जे जति गर्नु सकेको थियो, यो प्रयास हो, यो कोसिस हो, जसले तपाईँहरूले जे छ तपाईँहरूको साथमा छ, जे तपाईँहरूले देख्दै हुनुहुन्छ त्यो देखिराख्नै भएको छ। स्किमको कुरामा गरौँ, तपाईँहरूलाई थाहा होस्, यो 41 नम्बर समष्टि तल मङपाङदेखि यस ठाउँसम्म आइपुग्दा तपाईँहरूलाई पत्याउनुहुन्छ, यो समष्टिमा मात्रै लगभग 50 करोडभन्दा ज्यादाको फन्ड पिउने पानीको निम्ति आवन्टित गराइएको छ। हिजो अस्ति मात्र 2 तारिक मात्रै म एमएलए भएको 1 वर्ष पुगेको हामी याद गर्दैथ्यौँ। तर फिलहाललाई नोटिस भइसकेको, काम सुरु गर्दै गरेको, नोटिस हुन आँटेको इत्यादि गरेर लगभग यति थुप्रो पिउने पानीको स्किम्सहरू पारित गरिएको छ। जुन ठाउँहरूमा ग्राभिटेसनल सोर्स छैन, अर्थात् आफ्नो गाउँदेखि माथिको सोर्सेसहरू छैन, त्यस्ता गाउँहरूमा गाउँदेखि मुनिका सोर्सहरूबाट पम्पिङ गरेर तानेर पानीको समस्यादेखि मुक्त गर्ने प्रयासहरू निम्बोङमा, पेमिङमा गरिएको छ। प्रशस्त प्रयासहरू गरिएको छ। अनि जहाँ तक अबको दुई चारवटा बाहेक यस्तो 41मा गाउँ नरहनु पर्ने जसमा पानीको समस्या रहन्छ, हामीले प्रशस्त प्रयास गरेका छौँ। र इत्यादि कुरामा जसरी न्याय दिने सिस्टम छ, काम गराइ छ। म नआए तापनि यी इत्यादि कुराहरू हामी पर बसेर गरेका छौँ। त्यसमा धेरै कन्ट्र्याक्टर गर्छु भन्ने भाइहरू, कन्ट्र्याक्टर गर्दैका दाजु टिकारामहरू, दाजु श्रीमानहरू जोहरू यस पेसासँग पनि जडित छ, उहाँहरूको पनि ठुलो योगदानहरू छ। उहाँले बताए अनि त्यहाँ तपाईँहरूको आफ्ना नेताहरूले बार बार फोन गरेर यो ठाउँमा समस्या छ, त्यो ठाउँमा समस्या छ भनेर सर्वेहरू गराउनुमा जुन चाहिँ साथ दिनुभयो, यो प्रकारको कलेक्टिभ रूपमा जसरी हामीले काम गर्नु सक्यौँ 41को निम्ति वाकैमा यो समस्याबाट अब 41 बिस्तारै रूपमा मुक्त हुँदैछ। धेरै कुराहरू छ, बाटोघाटोको कुराहरू तपाईँ राख्नै हुन्छ नि। कम्युनिटी हल अहिले एकछिनदेखि भन्नु थालिहाल्छ, हाम्रो यता जाने बाटो, उता जाने बाटो, यता जाने कुनै के नाले, उता जाने झोडा इत्यादि भन्छ। यथार्थलाई सामना गर्नुहोस्। यो झोडा, नाला, कम्युनिटी हल, बाटो भन्ने कुरा फिलहाललाई हुँदैन। यो समष्टिमा दुईटा ग्रामीण सडक योजना अर्थात् PMGSY को रुट मात्रै पास हुँदैछ, जो यो माथिल्लो भेगमा एउटा छ अनि तल पाप्रिङटार ग्राम पञ्चायतमा एउटा छ। त्यो केही दिनमा त्यसको नोटिफिकेसन निक्लिन्छ, किनभने यो नेसन वाइड रूपमै राष्ट्रिय स्तरमै यसलाई निकै बेसी खर्च लाग्ने होला। 70,000 करोडको बजेट छुट्याएको छ केन्द्रले। यसलाई फेरि स्टेटले पनि अलिक पैसा दिएर यसलाई काममा ल्याउनको निम्ति सरकारलाई अलिकति चपेट परेको कारणले गर्दा यसलाई निर्णय लिइहालेको छैन। तर बाटो भन्नाले PMGSY को बाटो यो समष्टिमा दुईटा अभागै बसेको छ, एप्रुभ भएको छ, केही समय लाग्न सक्छ। तर बाँकी फिलहाललाई 2 किलोमिटर बाटो, 3 किलोमिटर बाटो यो परिस्थिति जीटीए डिफङ्सनल स्टेजमा रहेको कारणले गर्दा अहिले कुनै कम्युनिटी हल, कुनै बाटोहरू हुने सम्भावना जबसम्म इलेक्सन सिद्धिँदैन जितेको तबसम्म हुँदैन। तपाईहरुले मलाई दिने लेटर, मैले रिकमेन्ड गरिदिने लेटर एउटा प्रक्रिया मात्रै हो, फल फल्दैन। म पहिल्यै सिद्ध्याइदिन्छु। अहिले फेरि तपाईहरुले सिग्नेचर गराउनुहुन्छ भने कृपा गरेर राख्नुहोस्, धैर्य गर्नुहोस्, ढाँटेर हुँदैन। ढाँट्न सक्छ, इलेक्सन नजिक आउँदैछ, गरिदिइहाल्छ गरिदिइहाल्छ, 2 महिना भरमा भइहाल्छ भनेर पनि जाउँला अरे, तर त्यसरी गर्नु हुँदैन। फेरि मर्दा पर्दा, बिहामा, पूजामा, गुम्बामा, चर्चमा हामी आवाजात गर्ने ठाउँ हो। म राजु विष्ट होइन कि यो राजु विष्टको टेन्योर सकेपछि ऊ कहिले फर्केर आउँदैन। जक्सन सिंह आयो आएन, एसएस आलुवालिया आएन, रुदेन लेप्चा चाहिँ फेरि पनि यस ठाउँको सेरापले बोलाउँछ, टिकाराम दाजुको घरमा बोलाउँछ, सञ्जुवीर भाइको घरमा बोलाउला, श्रीमान दाजुको घरमा बोलाउला, यहाँको लाछिरिङहरूले बोलाउला, आजको अध्यक्षज्यूले बोलाउला, आफ्नो घरमा मरौ परौ म त आउनै पर्छ, मेरो सामाजिक बाध्यता त्यहाँ छ, म यहाँ ढाँटेर कहाँ जानु, यहाँ ढाँटेर म कहाँ जान सक्छु, जानै सक्दिनँ। त्यो कारणले पहिल्यै म भनिदिन्छु, हामी राजनीतिमा ढाँट्नलाई आएनौँ। यथार्थमा जो वास्तविकतामा जो सम्भव छ त्यो सम्भावनाभित्रका कुराहरू गर्छौँ अनि जो गर्दैछौँ हामी गरिसक्ने कामहरू मानिसलाई नपर्खी पनि गरिराखेका छौँ, मान्छेले नमाग्दा पनि हामी गरिसिद्ध्याउँदैछौँ, गर्दैछौँ। त्यो कुरामा तपाईँहरू निश्चिन्त भएर बस्नुहोस्। त्यो कारणले गर्दा नजिकमा जिटीको चुनाव हुनै सक्छ, स्योर बस्नुहोस्, कुनै शक्तिले रोक्दैन यसलाई। चुनाव हुन्छ, तपाईँले आफ्नो योग्य उम्मेदवार छानेर पठाउनुहुन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। कारण तपाईँहरू जति नै होस्, भोलि जीटीए फर्मेसन भइसकेपछि धेरैभन्दा धेरै गाउँको स्किम्सहरू, गाउँको फाइदाका कामहरू गर्नु हो भने जीटीएको सभासद जबसम्म पञ्चायत सिस्टमलाई पूर्णतया लागू गरिँदैन, जीटीएको सभासद नै सर्वेसर्वा समष्टिको भएर रहनेले भएकोले यो यथार्थतालाई पनि तपाईँले बुझ्नै पर्छ भन्ने म तपाईँहरूलाई यो समय जोड दिँदछु। म धेरै लामो भन्दिनँ, धेरै कुराहरू आजकल इच्छा गर्यो भने हामीले राखेका तर्कका कुराहरू, पञ्चायतका विषयहरू अवागै हाम्रा भिडियोहरूमा तपाईँले सुनिसक्नु भएको छ। एउटा अचम्मको घटना घटेको, जस्तै म दिल्ली गएको थिएँ। दिल्लीमा एउटा साइबर हब भन्ने एउटा ठाउँ रहेछ, बहुतै रइस इलाका नि, धन्यवादहरू अनि इन्टरनेसनल यो जति पनि IT सेक्टरका टप टप कम्पनीजहरू छ उनीहरूको हेड अफिस चाहिँ त्यहाँ रहेछ, इन्डिया लेभलको हेड अफिस चाहिँ त्यहाँ रहेछ। अनि त्यसको इर्द गिर्द चाहिँ बहुत सुन्दर सुन्दर जग्गा छ अनि स्पेसली रेस्टुरेन्टहरू।
खाने चिजको रेस्टुरेन्टहरू चाहिँ एक एक ग्लास जुस मात्रै पिउनु हो भने 1000-1200सम्म पर्ने जुसहरू पनि त्यहाँ पाउँदो रहेछ, एक ग्लास हो। त्यस्तो बेच्दै गएर जग्गा म जाँदै थिएँ 3-4 जना साथीसँग। एउटा मणिपुर टाइपको देख्ने एउटा केटा जस्ट रेस्टुरेन्टको अगाडि उभिरहेको थियो। म क्रस भएर अलिक परतिर गएपछि एकछिनमा कुद्दै कुद्दै आयो, तपाईँ रुदेन सर हुनुहुन्छ है भनेर भन्यो नेपालीमा। अनि म झसङ्गे पछाडि हो भनेर भन्दा, म तपाईँलाई चिन्छु नि, कारण म तपाईँको भाषण सुन्छु। हिजो मात्र हो मैले तपाईँको अस्ति तपाईँहरूको एउटा युवा मोर्चाको प्रोग्राम भएको छ कालिम्पोङमा, त्यहाँको भाषण हिजो बिहान त मैले सिद्ध्याएको, कारण म भाषण चाहिँ रातिको 2 बजी पछाडि सुन्छु। कारण ऊ रेस्टुरेन्टको एसिस्टेन्ट म्यानेजर रहेछ अनि ऊ अत्यन्तै बिजी रहनुपर्छ। अनि उसले भन्दै थियो म भाषण सुन्छु, पहिला मन पर्दैन थियो, तर तपाईँले जुन चाहिँ तर्कहरू राख्नुभयो, हामी त्यहाँदेखि दिल्लीको मान्छेहरूले हामी सुन्छौँ त तपाईँको भाषण। अनि को रहेछ भन्दा तपाईँको घर कहाँ हो भनेर भन्दा फेरि नोकडाँडा भन्यो। अघि आउने त शेखरलाई भन्दै थियो, शेखरको सबैलाई चिन्दो रहेछ, यतैको नोकडाँडाको। अनि म नोकडाँडाको 11 वर्ष भयो दिल्ली बसेको, अनि ऊ धेरै इटाब्लिस भइसकेको छ। र इच्छा गर्नेहरूको निम्ति आज जमघट भएर सभाघरभित्रै सुन्छु भन्नु पर्दैन। आजकल मिडिया छ, सोसियल मिडिया छ, त्यो प्लेटफर्मबाट सहजै सबै कुराहरू झन् एक्लै बसेर सन्न सुतेरै सुन्नु सक्छ। आजकल त्यो फाइदाहरू छ। त्यो कारणले गर्दा मैले भन्नेका कुराहरू, प्रस्तावमा ल्याएका कुराहरू तपाईँहरूको अगाडि सोसियल मिडिया चलाउनेहरूको जवान जवानीहरूको लागि स्पष्टसँग सबैको हात हातमा मोबाइल छ, तपाईँहरूले त्यहाँ खोलेर सुन्नु सक्नुहुन्छ। तर हाम्रो विचारधारामा आजको दिनमा म बिहान उठ्छु, हिजो मात्रै आइपुग्यो घर दिल्लीबाट। बिहान उठ्ने साथै मान्छे म उठ्नुभन्दा अगाडि मेरो घरमा आइपुग्छ। मलाई नोक्सान पनि त्यस्तो लाग्दैन, गफै सुन्नु त हो, त्यस्तो केही छैन। आफूलाई भयङ्करै भए जस्तो लाग्छ, सबैतिरको मान्छे आउँछ, मै मात्रै रहेछु। सिग्नेचर गर्ने पनि घरि फरेस्टको आउँछ, घरि टिचर आउँछ, घरि पानीको आउँछ, नालीको आउँछ। डिपार्टमेन्टको मान्छेहरू पनि झन्डै झन्डै डिपेन्डेबल छ। डिएम अफिसको पनि कतिवटा भनिदिनु पर्ने मै हो, हेल्थको मै हो, झन्डै झन्डै सर्वे सर्वा जस्तो सबैले मलाई सुनाउँछ। कसैले ट्रान्सफरको भन्छ, कसैले प्रमोसनको भन्छ, सबै सबै जे पनि त्यहाँभित्र छ, सेन्ट्रल एउटा फिगर जस्तो। तर यहीँबाट म खिन्न रहेँ। मैले भने कहिलेसम्म मान्छेले यसरी दुःख पाउँछ? एउटा घरको सानो 50,000को देउल लाउने कामको लागि कहाँको मान्छे उठेर आधा रातमै हिँडेको भन्छ घरबाट, अनि मेरो घरमा आउँछ र 1.5 घन्टासम्म लाम लागेर क्युमा पर्खेर मेरो सिफारिसको निम्ति उभिरहेको हुन्छ। यो हालत, यो अवस्था कहिलेसम्म? म स्टडी गर्दै थिएँ अनि म त्यति बेला जब बीजीपीएम यो पार्टीको जब स्थापनाको समय थियो, त्यति बेला मैले त्यति बेलै भनेको थिएँ, पहाडमा घिसिङ जन्मिनु, पहाडमा विमल गुरुङ जन्मिनु, पहाडमा श्राप लाग्नु थियो। यो कुरा मैले साहसले भनेको थिएँ। कन्ट्रोभर्सी भयो, धेरैले यो कुराको विरोधहरू गरे, जेनेलेकोले गरे, विमल पङ्क्तिहरूले गरे, धेरैले गरे, तर म त्यो भनाइमा आज पनि खडा छु। तपाईँलाई याद होस्, कालिम्पोङ म्युनिसिपालिटीमा 39,000 भोटर्सहरू छ। म फेरि पनि भन्दैछु, यो धेरैवटा युट्युबहरूमा छ। 39,000 भोटर्स छ अनि लगभग 2,09,000 भएको भोटमा 39,000 काटेर चाहिँ 1,70,000-80,000 जस्तो भोट्सहरू चाहिँ सबै नै ग्रामीण इलाकामा छ। अर्थात् जनसङ्ख्याको हिसाबले कालिम्पोङ बजार र बस्ती गरेर जम्मा 5 लाखभन्दा बेसी भएको जनसङ्ख्यामा 80 to 83% ग्रामीण इलाकामा मानिसहरू बसोबासो गर्छ। 83%, 80+% ग्रामीण इलाकामा मानिसहरू बसोबासो गर्ने गर्छ। पढाइले नोकरीले सहरभित्र गए तापनि तर भोटको बेला उहाँहरू ग्रामीण इलाकामा आएर भोटिङ गर्ने गर्छ र केवल 17%को आसपास मात्रै सहरमा मानिसहरू बसोबासो गर्छ। तर थाहा होस्, उनीहरूको म्युनिसिपालिटी चाहिँ 86देखि 2017सम्म आउँदाखेरि पनि बार बार भोट भएको र अपडेटेड फर्ममा चलेकोले गर्दा उनीहरूले गरिबहरूले पाउने सहुलियतहरूबाट त्यहाँको मानिसहरू वञ्चित रहेन। मलाई लागेको तितो लागेको कुरा चाहिँ यो हो, वञ्चित रहेन। कालिम्पोङको जनसङ्ख्या 39,000 भोटर्सको एगेन्स्टमा नि 5600 घरहरू पारित भए, पास भए, एप्रुभल भए। 3800 सक्नु आँटेको छ, 1800ले फेरि पाउन आँटेको छ। अलटुगेदर यो 4 वर्षभित्र, रविज्यूको पिरियडको 4 वर्षभित्रमा झन्डै त्यो 5600 घर पाउनु भन्ने कुरा जनसङ्ख्याको झन्डै झन्डै 10 देखि 15% जस्तो मानिसहरूले घर पाएको छ। त 1,80,000को 10%ले मात्रै घर पाउनु हो भने प्रधानमन्त्री आवास योजनाको घर पाउनु पर्ने आज ग्रामीण इलाकामा 18,000 गरिबहरूको घर बनिन्थ्यो। यो 4 वर्षको कुरा गरेको है मैले, यो विगत कति वर्षदेखिको कुरा गरेको होइन। 4 वर्षभित्र केवल भन्दा केवल गरिबहरूले सिधै उसको घर निर्माणको निम्ति पाउने फाइदा, व्यक्तिगत फाइदाबाट 10% जनसङ्ख्या अर्थात् भोटर्स लिस्टको आधारमा पनि 10%ले हो भने तपाईँले 18,000 घरहरू बनाउने स्किमबाट ग्रामीण इलाकाका मानिसहरू चाहिँ वञ्चित छ। तपाईँलाई याद छ पञ्चायतमा एमजीएनआरजीएसको पैसा पनि डाइभर्ट हुन्थ्यो यहाँबाट, तर किन भएन भन्नुहोस् त। यो एमजीएनआरजीएस चाहिँ यस्तो पैसा हो जो चाहिँ जनसङ्ख्याको आधारमा जब कार्ड बनाएपछि हाउस होल्डको आधारमा कार्ड बनेपछि मात्रै दिनुपर्ने हुनाकारणले बाध्यतावश हामीले पाउँदैछ यो पैसा। पञ्चायतमा पनि धेरै पैसाहरू छ, त्योभित्र 15 फाइनेन्सको पैसा तपाईँहरूलाई याद छ। कालिम्पोङ जत्रो डिस्ट्रिक्टमा वर्षौनी मिनिमम 30 देखि 40 करोड पैसा आउनुपर्ने हो। दार्जिलिङ अलग्गै, कालिम्पोङमा अलग्गै। यो पैसा रोकिएको जति दिनदेखि चुनाव भएको छैन त्यति वर्षदेखि पञ्चायतमा यो खालको पैसा आउँदैन। आजकल पञ्चायतमा आउँछ भने एमजीएनआरसीमा आउँछ, कुनै पैसा आजकल पञ्चायतमा आउँदैन। 15 फाइनेन्सको पैसाहरू आउनु छोडे, सानो काम कुरोहरू आउनु छोडे, आउँदैन। हिजो अस्ति मात्र मलाई थाहा लाग्यो रिसेन्टली यो धेरै ठाउँमा आइसिडिएसको अहिले टेन्डरहरू भइराखेको छ। आइसिडिएसको, ग्राम पञ्चायतको, हेल्थ सेन्टर्सहरूको, स्कुल्सहरूको, प्राइमेरी सेकेन्डरी हायर सेकेन्डरी स्कुल्सहरूको 5 लाख 6 लाख स्किम्सहरू टेन्डर क्लस्टराइज गरेर गरिदिँदैछ। 1.5-2 करोड 3 करोडको टेन्डरहरू गरिदिन्छ। हरेक आइसिडिएस सेन्टरमा पानीको जडान हुन्छ। बेङ्गालमा जम्मा 23वटा डिस्ट्रिक्ट छ। एउटा भिडियो कन्फरेन्सिङ मिटिङ भएको थियो यिनीहरूको, डिएम एन्ड the ministers र चिफ सेक्रेटरी बसेर यो पानीको काम चाहिँ योपालि सेन्ट्रलले दिएको 15 फाइनेन्सको पैसादेखि गर्नु भनेर अर्डर गर्यो उनीहरूले। अरूतिर यो पैसा नचलाउनु, पञ्चायतमा आएको पैसा, जिल्ला परिषदमा आएको पैसा नचलाउनु, यो पैसा नै डाइभर्सन गरेर तिमीहरूले जलजीवनको पैसा नचलाएर चाहिँ यो मसिन स्किम चाहिँ तिमीहरूले गरिदिनु भनेर भन्यो। सबैले मान्यो, सबै डिएमहरूले मान्यो, केवल दार्जिलिङको डिएम र दार्जिलिङ डिएमले, कालिम्पोङको डिएमले मान्नु सकेन। कारण पञ्चायती व्यवस्था नभएको कारणले गर्दा पहाडमा यो पैसा बन्द भएको कारणले गर्दा हामी गर्नु सक्दैनौँ भनेपछि यो दुईटा डिस्ट्रिक्टलाई चाहिँ जल जीवन मिसनले नै जल सपनाको पैसै प्रयोग गर्ने भयो। यो हो यथार्थ। पैसा यहाँ रोकिएको छ। हाम्रो विकासहरू, ससानो झोडा नालाको कामहरू यहाँ रोकिएको छ। अनि मैले आज त्यसको डाटा ल्याइनँ। सिलगढी महकुमामा परिषदमा यति थुप्रो पैसा आउँछ, जति डल्लै जिटिए क्षेत्रको पैसा आउँछ त्यसको 3 गुणाभन्दा बेसी पैसा महकुमा परिषद सिलगढीमा चलाउने गर्छ। र यसरी वञ्चित गराएर पहाडमा मैले जे भने त्यही हुनुपर्छ भनेर शक्तिशाली पञ्चायत व्यवस्थालाई तहस नहस गरेपछि पहाडमा दुईटा व्यवस्था खडा भयो, एउटा डिजेसी, अर्को जिटिए। जसले गर्दा पहाडमा के भयो, जब विमल गुरुङले जे चाह्यो त्यो भयो, जब घिसिङले जे चाह्यो त्यो भयो, त्यो बाहेक अरू केही भएन। अर्थात् सदस्यले गर्ने निर्णय, ग्राम पञ्चायत प्रधानले गर्ने निर्णय, पञ्चायत समितिले गर्ने निर्णय, जिल्ला परिषदकोले गर्ने निर्णय एउटै सभासदले गर्नु परेको कारणले गर्दा अरू चाहिँ के भयो, काम नलाग्ने भयो।
सायद तपाईँहरूको ग्राम पञ्चायत, तपाईँहरूको यो के भन्छ, यो 41 नम्बर समष्टिमा कतिवटा ग्राम पञ्चायत हो? 4वटा ग्राम पञ्चायत भित्र एउटा सभासद भयो भने सबै निमित्त नै हो यहाँको लिडर हुन्छु भन्नेहरू कहाँ जान्छ? यहाँको प्रेसिडेन्ट हुने पनि लिडर हुने इच्छा लागेर लिडर भएको, अन्त सेक्रेटरी हुने पनि लिडर हुन्छ भनेर त लिडरसिप गरेको होला, नारी मोर्चाको प्रेसिडेन्ट पनि लिडर हुन्छ भनेर लिडरसिपमा आएको होला, सेक्रेटरी पनि त्यस्तै होला, अरू पनि त्यस्तै होला, कहाँ जान्छ अन्त यो लिडर? त्यो कारणले पहाडमा एउटा मान्छे लिडर भइसकेपछि सबै मान्छेलाई चाहिँ तहस नहस गरिदियो। एउटा सभासद भएपछि यो ठाउँको सबै सदस्यहरू पनि कोही लिडर नहुने, अनि त्यसको बादमा ठुलो लिडरहरू पनि कोही लिडर नहुने, अनि सबैलाई मासिदिएपछि पहाड के भयो? एउटा विशेष मान्छेहरूको कन्ट्रोलमा समग्र एरियाहरू के भयो? लिडरलेस भएर गयो। त्यो कारणले गर्दा शक्ति केन्द्रीयकरण हुँदै गएपछि पहाडको नेताहरू चाहिँ कस्तो भयो? डिक्टेटर जस्तो भयो। र घिसिङले 22 वर्ष त्यसरी एक छत्र शासन गरे। विमल गुरुङले झन्डै झन्डै 10 वर्ष जीटी हुँदा अनि डिजिसी हुँदाको 10 वर्षको फाइदा लिएर विमल दाजु पनि गए। त्यो कारणले हामी भन्दैछौँ होइन, अब हामीले जुन गुमाएका छौँ पञ्चायती व्यवस्था पुनः हासिल गर्नुपर्छ। यो जबसम्म हासिल गर्दैन तबसम्म तपाईँहरू नेता गरेर यहाँसम्म आउनु भएको के को लागि गर्नुहुन्छ? जुन दिन पञ्चायत हुन्छ नि, चारवटा ग्राम पञ्चायतबाट 40 जना यो ठाउँमा सदस्यले पार्टिसिपेसन गरेको हुन्छ एउटा पोलिटिकल मिटिङमा। योपट्टि 8 जना, सायद 5 जना, 4 जना प्रधान, 4 जना उपप्रधान यो ठाउँमा बसिसकेको हुन्छ। अनि धेरै दिदीबहिनीहरू अझ हेर्नुहोस् त, यत्रोजना पुरुष लिडर भएको ठाउँमा दिदीबहिनी 2-3 जना मात्रै छ यहाँ। पुरुषले थिचेको समाजभित्र पहाड आज पनि छ। सिम्पली लिडरसिप भनेको पुरुषले नै गर्नुपर्छ भनेको छ। तर पञ्चायत सिस्टममा मात्रै त्यो व्यवस्था हो, त्यो सिस्टम हो जसमा रिजर्भेसन दिन्छ। दिदीबहिनीहरू, यतिको दिदीबहिनीहरू तपाईँहरू राजनीतिमा आउँदाखेरि तब मात्रै यो रिजर्भेसनको कारणले गर्दा तपाईँहरू पनि सदस्य हुन सक्छ, तपाईँ उपप्रधान हुन सक्छ, तपाईँ प्रधान हुन सक्नुहुन्छ, तब मात्रै तपाईँले न्याय पाउनुहुन्छ। त्यो कारणले हामी भन्छौँ यो पञ्चायत सिस्टम लागू गर्नुपर्छ। अनि यो हाम्रो मुख्य मुद्दा हो। खेलाइची गरेका छैनौँ। हिजो अस्ति मात्रै कलकत्ता गएको थिएँ म दिल्ली जानु अगाडि। त्यति बेला मैले 2-3 जना सेक्रेटरीहरूसँग बसेँ पञ्चायतको अनि अदर डिपार्टमेन्टको जो पञ्चायतसँग उहाँहरू अनुभवी हुनुहुन्थ्यो। उहाँले 4-5 जना आइएएसहरू मिटिङ बसेको कुरा गर्दै हुनुहुन्थ्यो चिफ सेक्रेटरीसँग बसेँ। जब मैले यसको पत्राचार गरेँ, चिफ मिनिस्टरले उहाँहरूलाई अराउनु भयो अरे, एकपल्ट यो विषयलाई बुझ, कालिम्पोङमा जिल्ला परिषद अलग चुनाव गर्नु सक्छ, तिमीहरूले मलाई यो रिपोर्ट दिनु भनेर भन्दाखेरि उहाँले बहस गरेको कुरा उहाँले मलाई सुन्दाउँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो जिल्लाको चुनाव हुन दिनुहोस्, त्यसको बाद हामीहरू 2 टायरको चुनाव एनी टाइम नै घोषणा गरिदिन्छ। जिल्लाको चुनाव हुन दिनुहोस्, एनी टाइम हामी 2 टायर पञ्चायत समितिसम्मको चुनाव चाहिँ गरिदिन्छै गरिदिन्छ पहाडको निम्ति उहाँहरूले भन्नु। तर मेरो तर्क त्यसमा, यदि कालिम्पोङमा 2 टायरको मात्रै चुनाव भयो भने कालिम्पोङमा जिल्ला परिषद चाहिँ रहँदैन, पञ्चायत समिति मात्रै रहन्छ। र कालिम्पोङको स्टेटस चाहिँ, पोलिटिकल स्टेटस चाहिँ डिस्ट्रिक्ट भएर पनि केवल सब डिभिजन जस्तो मात्रै रहन्छ। मेरो तर्क चाहिँ त्यहाँ हो। यो डिस्ट्रिक्ट हो, यदि यो district administration full fledged district administration चल्नु हो भने पञ्चायत समितिसम्मको अर्थ 2 टायर इलेक्सन मात्रै गरेर हुँदैन, कालिम्पोङ 3 टायर गरिनुपर्छ। 3 टायर पञ्चायत चुनाव हुनु भनेको कालिम्पोङले आफ्नो रूपमा खुट्टामा पोलिटिकली सदैव उभिन सक्छ भन्ने हाम्रो तर्क गराइ छ। हामीले धेरै एक्सपर्टहरू राखेका छौँ, कानुनी एक्सपर्ट्सहरू छ। अब यो चुनाव सकेपछि हामी उहाँहरूसँग बस्छौँ, उहाँहरूले आफ्नो तर्कहरू दिएको छ। अनि त्यसमा पनि यो याद होस् तपाईँहरूलाई, कालिम्पोङको विशेष त्यो व्यक्तित्वहरू जोहरू यी कुराहरूसँग वाकिफ हुनुहुन्छ, यी कुराहरूसँग उहाँहरू जानकार हुनुहुन्छ, उहाँले लिएको निर्णय अनुसारले पनि पञ्चायत 3 टायर सिस्टम कालिम्पोङमा चुनाव अलग हुनै सक्छ भनेर आफ्नो अडानहरू स्पष्ट गरेर मलाई समर्थनको लेटरधरि डाक्टर हर्कबहादुर छेत्री, आरपी ढकाल जो प्रेजेन्ट कालिम्पोङ कलेजको सिनियर मोस्ट प्रिन्सिपल हुनुहुन्छ, यस्ता धेरै व्यक्तित्वहरू जसले लिखित रूपमा उहाँले समर्थन पनि अनि लिखित रूपमा चिफ मिनिस्टर दिनको निम्ति लेटर पनि मलाई प्रदान गरिसक्नु भएको छ।
त्यसरी नै स्टेटका डेभलपमेन्ट्सहरू पनि यो पक्षमा हुनुहुन्छ र निश्चयभन्दा निश्चय हामी चाँडोभन्दा चाँडो पञ्चायतको यो डिमान्डलाई फुलफिल गराउने पक्षमा हामी उभिसकेका छौँ। केवल तपाईँहरू निश्चित भएर रहनुहोस्। अनि यही पार्टीले गर्छ, यही पार्टीको मुद्दा हो, किन यो भित्र म सहरको लिडर होइन, यो कुरा बुझ्नुहोस्। अर्थात् म सहरबाट बिलोङ गर्दिनँ, म ग्रामबाट उठेको मान्छे, भिलेजबाट उठेको मान्छे। हाम्रो तकलिफहरू के छ मलाई थाहा छ। म पहिला सदस्य थिएँ, ग्राम पञ्चायतको सदस्य म पनि थिएँ। त्यति बेला इन्डिपेन्डेन्टली म उठेको थिएँ, म जितेको थिएँ। जीएनएलएफ शासनकालको भए पूर्ण समयमा पनि त्यति बेला हामी लोले ग्राम पञ्चायतमा आफ्नो पाराले सरकार, पञ्चायतको सरकार गठन गर्नुमा सक्षम त्यसमा पनि भएको थियो। त्यति बेला मैले पञ्चायतको अवस्था व्यवस्थालाई बुझेको हो। त्यो कारणले मेरो लडाइँ पोलिटिक्सभित्र छ भने पहाडमा पञ्चायत सिस्टम पूर्ण बहाली नै मेरो सबैभन्दा इम्पोर्टेन्ट मुद्दा हो। योभन्दा धेर गर्छु भन्ने मलाई लागेको पनि छैन। यहाँसम्म म पुग्नुपर्छ भन्ने लागेको छ, म कटिबद्ध छु। अनि यो ल्याएर तपाईँहरूको निम्ति दिलाउने हाम्रो जिम्मेदार भइसकेको छ। त्यो कारणले 10वटा पार्टीहरू चढ्दैछ यहाँ। यो सायद यो दुई शब्द मैले भन्नुपर्छ। हेर्नुहोस्, पार्टी मुद्दाले चल्छ, मुद्दाविहीन पार्टीले हुँदैन। डेभलपमेन्ट गर्छु भनेर हुन्छ, डेभलपमेन्ट कसरी गर्छ? दर्शन हुनुपर्छ। डेभलपमेन्ट यसरी गर्छु त्यसरी गर्छु, डेभलपमेन्ट भएन त भन्छ नि, सबैले भनिराखेको छ। डेभलपमेन्ट भएको छैन भन्ने पार्टी भारतभरि छ, हिलमा मात्रै कहाँ छ त, सबैतिर छ। विमल गुरुङले पनि भन्दैछ, ऊ आफैले चलाएर गएको, जेएनएलले पनि भन्छ आजकल, उनीहरूले 22 वर्ष चलाएको। हाम्रै पार्टीले पनि भन्दैछ, बीजीटीएमले पनि भन्दैछ डेभलपमेन्ट भएको छैन, अजय ओगटले पनि भन्दैछ। तर डेभलपमेन्ट कसरी गर्छौँ यहाँ मुद्दा आउँछ है। डेभलपमेन्ट कसरी गर्छ त्यो चाहिँ दर्शन हो, भिजन हो, स्ट्रेटेजी हो। हामीले त्यही मुताबिक नै लोलेतिरको आवत गर्ने बाटोलाई तपाईँ हेर्नुहोस्, धेरै राम्रो भएको छ। पिडब्लुडीलाई जब त्यो बाटोलाई कन्भर्ट गरे हामीले, त्यसरी निम्बुङ जाने बाटोलाई कन्भर्ट गरे हामीले, पिडब्लुडीमा मर्जर गरे त्यो बाटोहरू। तपाईँलाई याद होस्, हिजो मात्र यो पर देउराली फाटकदेखि यो बाटो पिडब्लुडीको मान्छेहरू घुमेको छ, तपाईँलाई याद छ कि छैन? हामी डेभलपमेन्ट कसरी गर्छ पहिला सुरु हाम्रोमा स्ट्रेटेजी छ। डेभलपमेन्ट कसरी गर्छ भन्दा हाम्रोमा भएको लाइबिलिटिजहरूलाई घटाउँछ पहिला, जसलाई चाहिँ पैसा ज्यादा लगानी गर्छ त्यो लाइबिलिटिजहरूलाई घटाउँदै लगेर चाहिँ रहेको कम पैसाबाट कनेक्टिभिटी, पुरानो बाटोहरू जो बनिएको छ ससाना बाटोहरू, त्यसको सुदृढीकरण, त्यसको अलगतराहरू छापिने कुराहरू यथावत राख्नुपर्छ। अब 42 नम्बर त झन् राम्रो के भयो भने, 41 नम्बरलाई त के राम्रो भयो भने एउटा नेसनल हाइवे तल फेददेखि लिएर टुप्पै जानुभयो। यो बाटोको स्याहार सुसार अब जिटिएको 41 नम्बर समष्टिको समस्या रहेन। झन् यहाँ त सधैँलाई यो त अब आशीर्वादै हो, यो नेसनल हाइवे बाटो जो भयो त्यसले गर्दा ठुलो खर्च लाग्ने जिटिएको समस्याबाट सधैँलाई यो समष्टि मुक्त भयो, ठुलो खर्च छैन। अब एउटा लामो बाटो रहेको देउराली फाटकबाट यो नोकडाँडा भएर निक्लिने यो बाटो छ, यसलाई हामी पिडब्लुडीमा मर्जर गर्दैछौँ। हिजो मात्र तपाईँलाई याद होस्, हिजो होइन अस्तिको दिन एक सर्वे भइसकेको छ, यो पिडब्लुडीको मान्छेहरू छिरेको छ, हामी जोड गरिराखेका छौँ। इभन एमपीले पनि गरिराखेको छ, हो शान्ता छेत्री म्याडमले पनि गरिराख्नु भएको छ यो विषयमा, हामी गरिराखेका छौँ। योबाट एकपल्ट सर्वे भइसकेको छ। यसलाई जितेबाट उक्काइदिनु भनेको त्यसको बादमा 42 नम्बर समष्टिमा पुरानो बाटोलाई स्याहार सुसार गर्नु भनेको समस्या चाहिँ एकदमै कम्ती हुन्छ। अर्थात् 20% मात्रै चाहिँ रोड्सहरूलाई रिपेयरिङ गर्ने झन्झट रहन्छ। समस्यालाई समाधान गर्नुको निम्ति गाली गरेर डेभलपमेन्ट गरेन यति वर्षदेखि भनेर हुँदैन। समस्यालाई समाधान गर्ने स्ट्रेटेजी बनाउनु पर्छ, जो ब्लेसिङ इन डिस्गाइज रूपमा यो नेसनल हाइवे आएको छ। ठुलो लामो बाटोको निम्ति हामी यो देउराली फाटकदेखि भित्र पसेको बाटोलाई यताबाट निकालेर कन्भर्सन गर्दैछौँ। एनदर अरू त के छ, पेमलिङ जाने स्किम हो, त्यो सानो छ। अरू त टुक्रा टाक्री भित्र बाहिर बस्ने बाटोहरू छ, डब्लिङतिर ससानो बाटोहरू छ। जिटिएको फन्डले यो मसिनो बाटोहरू सधैँलाई पुग्छ। पानीको स्किमहरू हामी गरिराखेका छौँ, पानीको स्किमहरू हामी यथेष्ट गरेका छौँ। पानीमा पनि यस्तो छ, यो जिटिएले राख्नु हुँदैन, यो पनि म भन्दैछु, गल्ती नहोस्। त्यही भएर योपालि टेन्डर हामीले नौराबाट गराउँदैछौँ। किन तपाईँलाई याद छ, जीटीएले जति पनि एसेट्स बनायो यसको प्यारेन्टल डिपार्टमेन्ट मेन्टेनेन्स गर्ने डिपार्टमेन्ट चाहिँ अर्थात् मेन्टेनेन्स गर्ने पैसा चाहिँ सरकारबाट ल्याउनै सकेन कहिले पनि। ल्याउनै नसक्दा पुरानो जति पनि स्किम्सहरू थियो त्यो चाहिँ पुरा तर डिफङ्सनल जस्तो भएर गयो। र स्टेटको चाहिँ आफ्नो पिडब्ल्युडी डिपार्टमेन्ट जो चाहिँ मेन्टेनेन्स गर्ने डिपार्टमेन्ट छ र उसले मेन्टेन गरिदिने कारणले गर्दा चाहिँ उनीहरू चाहिँ त्यहाँ बाटोहरू सुदृढ गरिरहेको छ। त्यसरी नै पानीको स्किमहरू पनि जिटिएले बनाउनु चाहिँ एकपल्ट बनाउँछ तर मेन्टेनेन्स चाहिँ गर्दैन। गरेन पछि बेनिफिसियरीहरूले पनि केयरलेस गर्दै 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 जाँदाखेरि त्यो पानीहरू फेरि डिफङ्सनल भएर पानीको स्किमहरू रहन्छ। र ठुल्ठुलो स्किम्सहरू चाहिँ यदि प्यारेन्टल डिपार्टमेन्टसँगै जोडेर राखिदिउँ भने सधैँलाई पिडब्ल्युडीमा बाटो मर्ज गरिराखेको जस्तो हुन्छ यो बाटो चाहिँ, अनि सधैँलाई त्यसको मेन्टेनेन्स पनि आउँछ भन्ने मलाई लागेको छ। अनि त्यसरी आउँछ पनि उहाँहरूको चाहिँ डिपार्टमेन्टमा। त्यो कारणले हामीले यसरी गर्नुपर्छ। अनि यो चाहिँ स्ट्राटेजी हो डेभलपमेन्टको, यो चाहिँ दर्शन हो डेभलपमेन्टलाई सस्टेन गरेर कसरी राख्न सक्छ, यो चाहिँ दर्शन हो। हामीसँग छ डेभलपमेन्ट गर्ने, हामी कसरी डेभलपमेन्ट गर्छौँ, हामीसँग ज्ञान छ, बुद्धि छ, सबै कुरा छ। अनि हामीले यो पनि भन्यौँ कालिम्पोङ चाहिँ अब स्वनिर्भर हुनुपर्छ। हाम्रो आन्दोलनको मुख्य कुराहरूमा यो पनि भनेको छौँ, पञ्चायत सँगसँगै कालिम्पोङलाई अब दार्जिलिङले होइन, कालिम्पोङलाई कालिम्पोङले नै चलाउनु पर्छ भन्ने हामीलाई लागेको हो। अस्ति मडवारी भवनमा मैले अधुरो अधुरो भनिदिएको छु, विमल गुरुङको जिटिए साइन पछि 600 करोड एसिए प्याकेजमा पैसा पाएकोमा कालिम्पोङलाई लगभग लगभग उहाँ तल यो नोकडाँडाको लेकसँग जोड्दा केवल केवल पैसा 68 देखि 70 करोड पैसा मात्रै दिएको छ। तपाईँ पत्याउनुहुन्छ? पैसा 180 करोड पाउनु पर्थ्यो, जनसङ्ख्या वाइज नै पैसा दिने गर्छ। 600 करोड पैसामा कालिम्पोङको जनसङ्ख्या अलिक कम भएकोले, खरसाङ र दार्जिलिङभन्दा कम भएकोले कालिम्पोङमा 180 करोड पैसा पर्नुपर्ने हो। दार्जिलिङको हातमा डाँडो पर्ने हुँदा कालिम्पोङलाई केवल 70 करोड मात्रै दिएको छ। विमल गुरुङको शासनकालभित्र त्यसो पैसा कति आइरहेको छ? पिएमजिएसवाई, आरआइडिएफ, हेल्थ, एजुकेसन त्यो अलग हो है, त्यो पैसा अलगै हो, त्यो अलगै आउँछ। तर एक्ज्याक्ट आएको पैसा विमल गुरुङको शासनकालभित्र फाल्टो पैसा चाहिँ 1475 करोड जस्तो आएको छ। कसरी? 176 करोड पर एनम स्टेटले स्टेट प्लानबाट अलगै जिटिएको निम्ति छुट्याउने गर्छ। 176 करोड इन्टु 5 इयर्स जोड्नुहोस् तपाईँहरूले, 800-900 करोड पुग्छ। त्यसको बादमा एसिए प्याकेज भनेर लमसममा सेन्ट्रलले राज्यको मार्फत दिएको पैसा हो 600 करोड जिटिएलाई। त्योबाट केवलभन्दा केवल कालिम्पोङले 68 देखि 70 करोडको बिचमा मात्रै पैसा पायो, बाँकी कालिम्पोङले पाएन। आरआइडिएफ पिएमजिएसवाई भनेको त एमजिएनआरजिएस हो त्यो स्किम, त्यो इटसेल्फमा जनसङ्ख्या वाइज हिसाबले आउँछ जान्छ। त यतिको धेरै लडायो हामीले लड्यौँ। आज पनि फेरि हाम्रो पार्टीमा जाँदैछ मान्छे, हाम्रो पार्टी गर्दैछ भन्छ। यो नजरिया जबसम्म पोलिटिक्स गर्दा राख्दैन हामी अधुरो हुन्छौँ। यो कुरा जनाउनै पर्छ भन्ने हामीलाई लागेको हो, यो कुरा हामीले बताउनै पर्छ। तर 4 वर्षभित्रमा जब सञ्चवीर भाइ बोर्डको मेम्बर हुनुहुन्थ्यो, हामी उहाँहरूसँग संलग्न भएर रहन्थ्यौँ। समष्टिभित्र हेर्नुहोस् त, पानीको पैसा मात्रै कति आयो? 50 करोड एउटा समष्टिमा आउनु भनेर त खेलाइची हो। अथवा कालिम्पोङमा 50-50 करोड आयो भने पानीको स्किममा त अबको एक वर्षमा लगभग लगभग 600 देखि 650 करोड कालिम्पोङमा पैसा आउँछ। खेलाइची हो यो। पिडब्ल्युडीको त्यसरी पैसा आउँछ। त्यसरी चाहिँ एमजिआर अहिले पनि मसिनो मसिनो धेरै पिएमजिएसआईको मेन्टेनेन्सहरूको बाटोहरू पास भएको छ। कालिम्पोङको निम्ति सेपरेट भयो, किनभने हामीले डिपार्टमेन्ट नै छुट्याइदियो कालिम्पोङको निम्ति, अलग डिपार्टमेन्ट भइसकेको छ। त्यसको भिजिट हुँदैछ। हिजोदेखि उहाँ जोइन्ट सेक्रेटरीहरू आउनु भएको छ कालिम्पोङलाई कसरी चाहिँ यो पिआइयुलाई चलाउने, कसरी सञ्चालन गर्ने, के के इमिडिएट बनाउनु पर्छ, त्यसको मिटिङहरू हिजोदेखि हुँदैछ। पार्लियामेन्ट्री कमिटीहरू पनि दिल्लीबाट पनि आएको छ मान्छे। भोलि विशेष मिटिङहरू हुनुपर्छ कालिम्पोङमा। पञ्चायत विषयमाथि पनि मिटिङ छ। यहाँसम्म डेभलपमेन्टहरू भइसकेको भएको छ। किनभने हामीले मुद्दा उठायौँ। वास्तविकता के हो त? यत्रो हाइलाइट गर्यो। यहाँ ठाउँमा साँच्चै नै पञ्चायतको चुनाव भएन, पञ्चायत दिनै चल्दैछ, यत्रो स्किम्सहरू, त्यसको भिजिट भोल्युम छ कालिम्पोङमा। अनि आज हिजैबाट दिपञ्जन भन्ने एउटा व्यक्ति जो joint secretary panchayat government of West बेङ्गलको पञ्चायतको जोइन्ट सेक्रेटरी हुन्छ, उहाँले नै PMGSY आरएडीको फन्ड्सहरूलाई आवन्टित गर्नमा विशेष काम गर्नुहुन्छ। उहाँहरू नै कालिम्पोङमा आएको छ। उहाँले गोरुबथानपट्टिको 38पट्टिको 41को पनि एउटा सानो स्किम्सहरू उहाँहरूले नै पास पनि गरिदिनु भएको छ। यो फर्स्ट पिआईको उपहार कालिम्पोङलाई उपलब्ध पनि भइसकेको छ र इत्यादि फाइदाहरू कालिम्पोङले पाउन थालेको छ। हामी स्वनिर्भर हुँदैछौँ। अब हामीले अर्काको चङ्गुलमा बस्नु छैन, हामी आफै नै उभिन सक्छौँ, आफै नै खानु सक्छौँ, आफै नै बाँड्न सक्छौँ। यो सक्षमता कालिम्पोङले नै राख्छ। हामी कहिलेकाहीँ हिजो अस्ति एउटा मरवाडीको बिहामा गएको थिएँ सिलगढीमा, उल्ला उल्ला खालको एउटा मरवाडी रहेछ। अब पहाडले बल्ल एजुकेटेड लिडरहरू पाउन थाल्यो, हामीलाई गर्व लाग्छ भन्यो उसले। अन्त कसलाई देख्नुभयो एजुकेटेड भनेर भनेर चाहिँ अझ एकपल्ट कुरा गरे। अन्त मैले भने तपाईँ इङ्ग्लिस बोल्नेलाई चाहिँ शिक्षित भन्नुहुन्छ? म भर्खर दिल्लीबाट गएर आएको, दिल्लीको हरेक मलमा गएको केटी केटाहरू त्यो सेल्सम्यान र सेल्स गर्ल सबै इङ्ग्लिस बोल्दो रहेछ। होटलको हरेक वेटरले इङ्ग्लिस बोलेको पाएँ म त। सबै ज्ञानी हो अन्त इन्टेलेक्चुअल हो तपाईँको नजरमा। He's only class 8 pass leader हो, इङ्ग्लिस नलेज होइन। हाम्रो मान्छेहरू यहाँ कन्फ्युजन छ। फरक इङ्ग्लिस बोल्ने मान्छे पनि लेबर छ। इङ्ग्लिस ज्ञान होइन, नलेज इन्टेलेक्चुअलिटी होइन, भाषा हो। जसले म पर्फेक्ट लेप्चा बोल्छु, ऊ पर्फेक्ट इङ्ग्लिस बोलेको मात्रै हो। एउटा पर्फेक्ट लेप्चा बोल्ने मान्छे पनि ज्ञानी हुन्छ, पर्फेक्ट लेप्चा बोल्ने मान्छे अज्ञानी पनि हुन्छ। त्यस्तै इङ्ग्लिस पनि एउटा भाषा हो, इन्टरेक्सन गर्ने एउटा मिडियम मात्रै हो। मैले मेरो मनको एक्सप्रेसनलाई राख्ने एउटा भाषा हो, ज्ञान होइन। एउटा क्लास 8 मात्रै पढेको व्यक्तिले अझै पहाडलाई यति माथि लान्छ भनेर सपना देख्नु भन्ने कुरा हामी अझै पनि मूर्खताको पराकाष्ठ नाघेका परिस्थितिभित्र छौँ भन्ने लाग्छ। त्यो कारणले हामी भन्छ सतर्क गर्दछौँ, होसियार जवान भाइहरू बहिनीहरू, विशेष पढालेखाहरू मिस्टेक नहुनु। दुई शब्द म त गएको अस्ति एउटा होटलमा, त्यो बाहिर गाडी यस्तो खोलिदिने बस, यस्तो खोलिदिने, त्यो फेटा लाउँदो रहेछ ठुल्ठुलो हो, अन्त गाडी खोलिदिने आउँछ, सबै इङ्ग्लिस बोल्छ तिनीहरू। भारी बोकेर ठेलेर गाडीसँगै भित्र हालिदिन्छ, त्यो 20-30 रुपियाँ दिनुपर्छ ल भनेर टिप्स, त्यो सबै इङ्ग्लिस बोल्छ त्यहाँ गएर। अब त्यो भने ज्ञानी हो। हाम्रो पाराले नेता छान्नुहुन्छ ज्ञानी हो त त्यो मान्छे त होइन। धेरै यस्तो साइन्टिस्टहरू छ एटम बम बनाउने हो, त्यो रसियनदेखि केही बोल्नु जान्दैन, इङ्ग्लिस जान्दैन। मैले बेङ्गलामा यस्तो मन्त्रीहरू देखेँ, यस्तो मन्त्री जो चाहिँ नि 29 वर्षदेखि एमएलए छ, 29 वर्षदेखि एमएलए, अर्थात् जुन बेला कम्युनिस्टको शासन हुँदा प्रथमपल्ट उहाँ एक्लै टिएमसीको एमएलए हुनुहुन्थ्यो, त्यहाँदेखि पो एमएलए हुँदै हुँदै आएको मान्छे, अहिलेसम्म भएको मान्छेले पनि बेङ्गलादेखि केही जान्दैन, तर उहाँलाई योग्य पोलिटिसियन मान्छ बेङ्गालले। आफ्नो भाषा आफ्नो जातिसँग बाँधिएर जातिको उत्थान पतनको कुरामा यथेष्ट ज्ञान राख्नु इन्टेलेक्चुअलिटी हो, ज्ञानीपन त्यो हो। भाषा जान्नु मात्रै ज्ञानी हुँदैन, यो यथार्थ तपाईँहरूले हामीले बुझाउनुपर्छ। त्यो कारणले समग्रमा सबैलाई हामी यही भन्छौँ कि हामी कालिम्पोङ आफै बनाउन सक्छौँ। धेरै कुरा अघि नै भनेको छ, कालिम्पोङको निम्ति प्रधानमन्त्री ग्रामीण सडक योजना बस्ने हामीले अलग्गै अफिस सेटअप गर्यो। अब दार्जिलिङले काट्दैन पैसा। एउटा उदाहरण दिन्छु, एउटा आरएडएफको बाटो बनिँदैछ एक 42 नम्बर समष्टिमा, तल खोलाटार भन्नेदेखि कफेर ल्याउने बाटो बनाएको, हामीले 6 किलोमिटर बाटो हालेको, त्यसमा पास पनि भएको, तर टेन्डर हुने बेलामा चाहिँ 3 किलोमिटर कैँची लगाइदिएछ आरएडएफको। 8 करोड जस्तो स्याङ्सन भएको थियो, 4 करोड जस्तो मात्रै थियो, कैँची लगाइदियो। कारण हामीसँग पिआइए थिएन, पिआइए दार्जिलिङपट्टि थियो। अनि उता चलाउँदाखेरि दार्जिलिङपट्टिको मान्छेहरूलाई कम्ती पऱ्यो भनेर चाहिँ कालिम्पोङपट्टि पास गरेको स्किमहरू त्यसरी डाइभर्सन भएको छ, काटिएको छ। यो चङ्गुलबाट कालिम्पोङलाई मुक्त राख्नुपर्छ भनेर हामीले कालिम्पोङमा पिआइयु जस्ता डिपार्टमेन्टहरू गठन गरेका छौँ। अब धेरै यहाँ सेल्फ ग्रुपको बहिनीहरू होला, अहिले त दाजुभाइलाई पनि सेल्फ ग्रुपको मेम्बरसिप दिँदैछ भन्छ, तर त्यो अहिलेसम्म त्यस्तो एक्टिभली आएको छैन, इफेक्टिभली हुन सकेको छैन। तर दिदीबहिनीको यो दुनियाँभरको डिपार्टमेन्टसँग उनीहरूको कनेक्टिभिटी छ, धेरै फेसिलिटीहरू छ। कालिम्पोङमा सबभन्दा बेसी दिदीबहिनीले लोन पाएको छ, झन्डै झन्डै 74 करोड रुपियाँ एसएचजीको थ्रु कालिम्पोङमा मात्रै 74 करोड जस्तो लोन वितरित छ एसएचजी ग्रुपहरूलाई सस्तो ब्याजीमा। तर त्यसको सिफारिस गर्नु अहिले पनि दार्जिलिङ जानुपर्छ, डिआरडिसीमा अझै पनि दार्जिलिङ छ। डिआरडिसी भनेको डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल भनेको अहिले पनि दार्जिलिङले चलाउँदैछ कालिम्पोङलाई एज सब डिभिजन। हामी भनेको नो, कालिम्पोङको डिआरडिसी अलग्गै हुनुपर्छ, छुट्टा हुनुपर्छ। हाम्रो यो अर्को डिमान्ड थालेका छौँ, यो हुन्छ, अब पक्का हुन्छ। कालिम्पोङको अलग्गै यसको सेटअप हुन्छ। डिस्ट्रिक्ट एसडिओभन्दा ठुलो पदको मान्छेले त्यसलाई प्रोजेक्ट डाइरेक्टर रूपमा सञ्चालन गर्छ। कालिम्पोङको सेपरेट सेपरेट इन्फ्रास्ट्रक्चर दह्रो बनाउँदै लग्यो भने मात्रै मसिनो डेभलपमेन्टहरूलाई हामीले बस्तीसम्म पुर्याउन सक्छ। त्यो कारणले म नोकडाँडामा एकपल्ट आएर तपाईँको डेभलपमेन्ट हुँदैन, पोलिसी बनिने ठाउँमा म लडाइँ लड्नुपर्छ, पोलिसी बनिने ठाउँमा म उभिनुपर्छ। अनि जुन दिन यो इन्फ्रास्ट्रक्चर तयार हुन्छ तब फेसिलिटी पुर्याउनुको लागि चाहिँ नि एउटा वे बनिन्छ। तब रुदेनले त फेरि एमएलए हुनु जरुरत पर्दैन। मेरो एउटै लडाइँ छ यो एमएलए पनभित्र, एमएलए हुन्जेलभित्र अब नेक्स्टमा रुदेन लेप्चाको जरुरत पर्नु हुँदैन। 5 वर्ष पछि अब 4 वर्ष म तपाईँहरूले रुँदा पनि उठ्दिनँ, हत्तु भएको छु, यहाँ थाकेको छु, मेरो बिजनेस बिग्रेको छ, परिवारलाई टाइम छैन, म उठ्दै उठ्दिनँ। तर मैले गर्छु भनेको जिम्मेदार यो रोयल 4 वर्षभित्र सिद्ध्याएँ भने फेरि अर्को रुदेनको जरुरत नहोस्, यसलाई अझै धेर गर्छु भन्ने ज्ञानीले, भिजनरी मान्छेले, इन्टेलेक्चुअलले लिड गरोस् हामीलाई। हाम्रो लिडरभन्दा गर्व पनि होस्, हाम्रो लिडर भन्दाखेरि गर्व होस्, त्यस्तो मान्छेहरूले हामीलाई लिड गरेको हुनुपर्छ। हाम्रो सिधा आफ्नो जिम्मेदार यसरी भन्छौँ। त्यो कारणले हामी फेरि 4 वर्षभित्र पछाडि एमएलए हुनुलाई तपाईँहरूलाई मालिस गर्नु छैन, पमाउनु छैन। तपाईँहरूले हिजो ऋण लाउनु भएको छ, यसको फल मैले दिएर जानुपर्छ। हामी यो मुद्दामा छौँ अनि मैले देखाइदिँदैछु। बुधबारको इर्दगिर्दको स्किम्सहरू पास हुनु आँटेको छ, बाँकी पर्टेनली सबै एरियाहरू कभर भइसकेको छ। 41 नम्बर पानीको समस्यादेखि केही महिनाभित्रमा, यो सायद यो वर्षभित्रमा, यो 22 भित्रमा यहाँ यो सम्पूर्ण 41 नै पानीको समस्या, 41 नम्बर समस्या नै समस्यादेखि मुक्त हुन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वास गर्छु। त्यो कारणले रोड्सहरू, कम्युनिटी हलहरू, अरू तपाईँहरूको जे पनि छ समय पर्खिनुहोस्। जिटिएको चुनाव हुन अगाडि मैले सिफारिस गर्ने त लाटाको धोती मात्रै हो, गएर कहीँ स्किम पास हुँदैन। जिटिएमा एउटा पैसा छैन फिलहाललाई, रोकिएको छ, तपाईँलाई याद होस्, किन यो बेला दिने परिस्थिति छैन। दिनुपर्ने कमिटेड एमाउन्टमा पनि 40 करोड माइनस गरेर दिएको छ लास्ट इयरको पैसा। त्यो कारणले जिटिएमा पैसा माग्नु, आशा गर्नु, अझै स्किम पास हुन्छ भनौँ तपाईँहरूले वेस्ट अफ टाइम हो। त्यही कारणले म तपाईँहरू सबैलाई अनुरोध गर्छु, बाटोको कम्युनिटी हल भन्ने कुराहरूलाई अहिले थाँतीमा राख्नुहोस् जबसम्म हाम्रो जिटिएको चुनाव सिद्धिँदैन। र पानीको समस्याहरू सम्पूर्ण रूपमा अझै पनि ज्ञात छ, अझै पनि तपाईँहरूले सर्वे गर्नु रहेको छ भने अझै भन्नुहोस्, हामीसँग टाइम छ। टाइम हामी डिपिआर बनाएर हामीलाई फेरि त्यसलाई हाल्छौँ। अगस्तसम्म अझै एक्सटेन्सन गरिएको छ, हाल्न सक्छौँ दुई चारवटा स्किमहरू। हामी काम गरौँ, अझै सम्पूर्ण समस्या मुक्त बनाउँ। अनि हामी पञ्चायत राजको निम्ति तपाईँहरू प्रार्थना गर्नुहोस्। अझै हामी आन्दोलनहरू गर्नु पऱ्यो भने सडकमा उत्रिनुपर्छ, कुनै दिन उत्रिनु पनि पऱ्यो भने उत्रिनु पनि पर्छ। र यो पञ्चायतको सिस्टमलाई हामी फर्काएर जबसम्म पहाडमा लागू गराउँदैन तबसम्म राजनीति गर्ने मान्छेहरू बाई फ्लुक मात्रै आउँछ, बाई फ्लुक मात्रै आउँछ। तलबाट आओस् न, एउटा असल प्रधानलाई भोलि असल जिल्ला परिषदको चेयरम्यान बनाउन, असल प्रदान गर्ने मान्छेलाई भोलि उठाएर ल्याएर आएर पञ्चायत समितिको लिडर बनाउन होइन। हुनसक्छ यो समष्टिबाट दुईटा जस्तो त पञ्चायत समितिको मेम्बरै हुन्छ होला, चारवटा ग्राम पञ्चायतको प्रधान, एउटा जिल्ला परिषदको मेम्बर, अन्त एउटा जिटिएको पछि अस्तित्व के रहन्छ मलाई थाहा छैन। जिटिएको मेम्बर गर्दा कतिले लिडरसिप पाउँछ? लिडरसिप मात्रै पाउँदैन, पैसा आउँछ, धेरै पैसा आउँछ। त्यसको बादमा हरेक पञ्चायतमा तपाईँलाई याद छ त एउटा एक्जिक्युटिभ एसिस्टेन्टले कतिवटा ग्राम पञ्चायत सञ्चालन गरिरहेको छ। हरेक ग्राम पञ्चायतमा एक एकवटा इन्जिनियरको पोस्ट छ, ग्रुप डी सीको भ्याकेन्सिसहरू छ।
सबैमा छ, लेखेर राख्नु, एउटामा 4टा 5वटाको एभरेज गरेर नोकरीहरू छ। यो रिक्त पदहरूलाई फुलफिल हुनुपर्छ, बेकारी भाइ बहिनीहरूले नोकरीहरू दिनुपर्छ। यो कुराहरू जबसम्म हामी गर्दैनौँ तबसम्म हामी हेर्नुहोस्, लिडरसिप त 1 लाख कुद्दा एकजना मात्रै फर्स्ट हुने हो, सेकेन्ड हुनेहरूको त काम छैन त यहाँ त। बरु बिजनेसहरूमा तान्द्रुङ तुन्द्रुङ गर्दै हुन्छ होला, तर पोलिटिक्समा चाहिँ एउटा सभासद भयो भने त्यो समष्टिको सबै नेता चाहिँ नेता हुन्छ भने चाहिँ जनता मात्रै भइहाल्छ। तर ग्राम पञ्चायत भयो भने धेरै नेता गर्छ भने नेता हुन्छ, उसले पनि आफ्नो फेसिलिटी पाउँछ, उसको पनि वर्चस्व हुन्छ, उसको पनि सोसियल स्टेटस हुन्छ। हामी यो चाहन्छ रुदेन लेप्चा जस्तो एउटा लिडर भएर सबैको भाग म खानु पर्यो भनेर सैतानिक दिमाग लिएर बस्नु हुँदैन। घिसिङ विमल गुरुङले जस्तो त्यस्तो पोलिसी बनायो। पञ्चायतै व्यवस्था मात्रै हो है, जिटिए अलग होइन। मान्छे भुल भ्रान्तिमा पर्दैछ। अस्ति धेरैजनाले भन्दै थियो मलाई, भन्नु हुँदैन यो बहुत ठुलो चिज हो जिटिए भनेर धेरैले त्यसको मूल्याङ्कन बारेमा मलाई भन्दै थियो। अनि म एक दिन इन्टेलेक्चुअलै इन्टेलेक्चुअल बसेको ठाउँमा गएर स्पिच गरेँ, कुन ग्राउन्डमा चाहिँ यो जिटिए त्यति शक्तिशाली छ हौ भनेर सोद्धाखेरि फेरि त्यो चाहिँ कसैलाई पनि थाहा छैन। के होइन यो चाहिँ सिधा सिधी पञ्चायती व्यवस्थालाई कट्याइ गरेर एउटाले मात्रै चलाउनु पाउनुपर्छ, सबैको डिसिसन मेरो हातमा हुनुपर्छ भनेर लिएको काउन्सिल हो। पञ्चायती व्यवस्था त होइन, त्यसो गर्नु हुँदैन। तलसम्मको लिडरसिपहरू, तलसम्मको मान्छेहरूलाई जिम्मेदार बाँटेर गऱ्यो भने चाहिँ सबैले आफ्नो आफ्नो ठाउँमा जिम्मेदार लिएर डेभलपमेन्ट गर्छ भनेर बनाएको चाहिँ थ्री टायर पञ्चायत सिस्टम हो। यति मात्र हो, योभन्दा बाहेक केही पनि होइन। मेरो भिडियोमा हेर्नुहुन्छ त्यहाँ राजीव गान्धीले एउटा स्पिच दिएको छ, यो 91-92 सालको कुरा हो। जति बेला चाहिँ जिल्ला परिषद व्यवस्थालाई राजीव गान्धीले सोच्दै थियो कि किन चाहिँ सेन्ट्रलको पैसा चाहिँ तल्लो लेभलमा पुग्दैन र हाम्रो गरिबी चाहिँ यो देश माथि आउँदै आउँदैन भनेर ऊ चिन्तित थियो राजीव गान्धी। चिन्तित हुँदा चाहिँ ऊ आफैले केही पोलिसी लिनै सक्दैन, नलिँदा चाहिँ नि देशभरिको नि अधिकांश डिएमहरूलाई बोलाएको छ, senior most IAS and DM सेक्रेटरीहरू बोलाएर सोधेको छ उसले, तिमीहरूले मलाई सजेस्ट गर्नु सक्छ कि यो तृणमूल लेभलमा, तल्लो ग्रासरुट लेभलमा डेभलपमेन्ट किन पुगिराखेको छैन? यो डेभलपमेन्ट गर्नु हो भने चाहिँ कुन खालको पोलिसी बनाउनु मैले जो चाहिँ यहाँबाट पठाएको पैसा चाहिँ तलसम्म जाओस् न, डेभलपमेन्ट होस् न देशमा भनेर सोद्धा धेरै आइएसहरूले धेरै दिनको कसरतपछि, रिसर्च पछि एउटा फाइनल रिपोर्ट दिएको चाहिँ थ्री टायर पञ्चायत सिस्टमलाई चाहिँ म्यान्डेटरी गर्नुपर्छ, पावरलाई तल्लो लेभलसम्म पुर्याउनु हो भने चाहिँ यो पञ्चायत सिस्टम चाहिँ दह्रोभन्दा दह्रो, रिजिडभन्दा रिजिड बनाइदिनुपर्छ, अन्तिम मात्र डेभलपमेन्ट तृणमूल लेभलमा, ग्रासरुट लेभलमा पुग्छ भनेर दिएको पोलिसीमाथि एमेन्डमेन्ट गर्यो 1992 सालमा। अनि पञ्चायत सिस्टम दह्रो भएर आयो। त्योभन्दा अगाडि पनि जिल्ला परिषद थियो, तर जिल्ला परिषद जस्तो थियो भन्नुहोस् त, त्यति बेलाको जिल्ला परिषद अहिलेको जिटिए जस्तो थियो। 10 वर्ष चुनाव नगर्दा पनि हुन्थ्यो, 5 वर्ष नगर्दा पनि हुन्थ्यो, एडमिनिस्ट्रेटर लगाउँदा पनि हुन्थ्यो, त्यस्तो प्रकारको फितलो थियो, स्टेटले जे चाहे त्यही हुन्थ्यो। तर पछाडि के भन्यो, होइन रिजिड बनायो, इलेक्सन म्यान्डेटरी गरिदियो। म्यान्डेटरी गर्दाखेरि अहिले हरेक ठाउँमा इलेक्सन हुँदैछ र त्यो शक्तिशाली रूपमा जिल्ला परिषद सञ्चालित छ। तर हिल काउन्सिलमा चाहिँ के गर्यो घिसिङले चाहिँ, ला म चाहिँ खत्तम बनायो, 88मा मैले ल्याएको त काम नलाग्ने हुने रहेछ यो काउन्सिल, यसलाई त बचाउनु पर्छ भनेर चाहिँ कुद्दै कुद्दै गएर सेन्ट्रलमा गएर 93 सालमा कानुनी कन्स्टिट्युसनको एउटा सानो धारालाई चेन्ज गरिदियो। पहाडमा चाहिँ थ्री टायर हुँदैन, दुई टायर मात्रै हुन्छ, एक टायर चाहिँ जिल्ला परिषदको बदलीमा चाहिँ डिजिसी हुन्छ भनेर लेखिदियो। अनि दुई टायर त हुन्थ्यो, चाहे वो दुई टायर गराउनु सक्थ्यो, त्यो पनि उसले डिस्टर्ब गरेर गर्नु दिएन, सरकारसँग कन्फ्रन्ट गरेर गर्नु दिएन। अनि पञ्चायत व्यवस्था छ, अस्तव्यस्त रहेछ। 22 वर्ष भयो रिक्रुटमेन्ट रोकियो। त्यसले गर्दाखेरि हिलभरिको 500 जनाभन्दा बेसी नोकरी पाउने। आज कतिवटा ग्राम पञ्चायत बाइफर्केसन भइसक्थ्यो होला, डब्लिङ नै हुन्थ्यो होला, पकाङदेखि लिएर यहाँ कहाँसम्म छ डब्लिङ ग्राम पञ्चायतै दुईवटा भइसक्थ्यो होला। साङ्से त डल्लै समष्टि नै झन्डै एउटा ग्राम पञ्चायतको छ, 3टा 4टा ग्राम पञ्चायत भइसक्थ्यो होला। एउटा ग्राम पञ्चायतमा स्टाफ प्याटर्न नि 6 जना 7 जनाको भ्याकेन्सी क्रिएट हुन्छ, प्रधान थुप्रो थपिसक्थ्यो। अन्त खै व्यवस्था त त्यसरी पो अड्केको छ त, हामी नोक्सान त त्यहाँ भएको छ। त्यही कारणले यिनीहरू दुईवटा चाहिँ पहाडको श्राप हो भनेर मैले त्यति बेला भनिदिएको। त्यो कारणले म तपाईँहरूलाई भन्दैछु, यो व्यवस्थालाई फर्काइ ल्याउनुपर्छ। अब हामी यो सिद्धान्तमा लाग्नुपर्छ। तपाईँ हरेक आफ्नो गाउँको मानिसहरूसँग जोडिँदाखेरि तपाईँहरू लिडर हुनुहुन्छ भने हामीसँग झोडा नालासँग मात्रै सीमित छैनौँ, त्यो पनि गरिराखेको छौँ। तर ठुलो कुरा पञ्चायतको पूर्ण बहाली हाम्रो विशेष मुद्दा हो, यसमा आउनुपर्छ। अनि पहाडले यो लिएर छोड्नुपर्छ जबसम्म यसमा हामी आउँदैन। अब सिएम आफै पनि अस्ति मलाई भेट्दा पनि भनेको छ, आमा हामी गरिदिए भयो भन्दै थियो, तर दुई टारको भइहाल्छ, उनीहरू तिन टार चाहिँ हुन्छ कि हुँदैन कन्फ्युजन छ। तर हामीलाई जसले सजेस्ट गर्छ उहाँले भन्छ कालिम्पोङमा थ्री टायर गर्नु कम्पल्सन छ, किन डिस्ट्रिक्टभित्र टु टायर पञ्चायत गरेर एक टायरलाई चाहिँ के भन्छ, हिल काउन्सिल नै हो भनेको डिस्ट्रिक्ट पञ्चायतै हो, त्यो अलग चिज होइन, व्यवस्था होइन। र त्यहाँ कन्फ्युजन छ, let's see. तर पनि दुई टायर चुनाव पनि भयो भने हामीले त्यसमा पनि ग्रहण गर्दै गर्नुपर्छ। हामी त्यसमा पनि धेरै ग्राम पञ्चायत प्रधानहरू, उपप्रधानहरू, मेम्बर्सहरू भएर आफ्नो आफ्नो जीवनको जिम्मेदारहरू समाजलाई उत्थान गर्ने क्रममा हामी लागेको हुन्छौँ। त्यो कारणले गर्दा म तपाईँलाई अनुरोध गर्छु, विशेष जवानहरू गुगल खोलेर हेर्नुहोस्, आजकल हिन्दीमा यति ब्युटिफुलसँगले थ्री टायर पञ्चायत सिस्टमहरू सिकाएको छ गुगलमा, युट्युबमा। तपाईँ गएर जिल्ला परिषद बुझ्नु मात्रै इच्छा गर्नुहोस्, 15 मिनटभित्रमा जिल्ला परिषद पावर, फङ्सन, फेसिलिटी टाकटुक बताइदिएको छ। पैसा कसरी आउँछ, कसरी ल्याउनुपर्छ इत्यादि गाइडलाइन त्यहाँ छ। जिटीको खोज्नु त कहीँ पनि पाउँदैन, यो गुगलले नटिपेको चिजहरू ल्याउँछ, के ल्याउँछ ल्याउँछ, केही पाउँदैन, गाइडलाइन पनि छैन, केही पनि छैन। यो अचम्म अद्वितीय प्रकारको सिस्टमभित्र हामी छौँ हो। त्यो कारणले हामी तपाईँलाई अनुरोध गर्छौँ, हामी निश्चय नै एउटा नयाँ पहाड, नयाँ कालिम्पोङ, नयाँ हाम्रो नोकडाँडा बनाउने क्रमभित्र छौँ। हामी अब चाहिँ अर्कालाई हेपेर हामी कमी हुनु हुँदैन, हामी सिधा सिधा साहस गर्ने भएका छौँ। अरूले घुमाएर घुमाएर भन्थ्यो, रुदेन लेप्चाले चाहिँ जब लिडर भयो सिधै भन्न थालेछ, दार्जिलिङले हामीलाई हेप्छ भनेर ठुलो मञ्चबाट भन्छौँ अनि डाटासँग भन्दैछौँ। अस्ति त मैले 600 करोडको हिसाब दिएको थिएँ, तर 600 करोडमा आउँदाखेरि पर एनम 175 करोड पनि आएको थियो। 1400 करोड पैसा विमल दाजुको सिंहासन रहिन्जेलमा 1400 करोड पैसा आएको हो जिटीभित्र। कालिम्पोङले कति पायो एक एकवटा खोज्नुहोस्। पिएमजे चाहिँ त्योभित्र गन्ती आउँदैन, आरएडीको आउँदैन, हेल्थ सेन्टर बनाएको आउँदैन त्योभित्र, त्यो अलग फन्ड हो, त्यो सब अलग फन्ड हो। तर यत्रो पैसामा हामीलाई कालिम्पोङले 41 नम्बरमा त यही त आएको 10 करोडको, 14 करोड त एसपी फन्डबाट ल्याएको हो। सञ्चवीर भाइ बोर्ड मेम्बर भएपछि 4 करोड जस्तो नयाँ फन्ड ल्याएर बनाएको, त्यो 14 करोड दिएको पनि काटेर 10 करोड मात्रै दिएको थियो। यति साह्रो केयरलेसली कालिम्पोङलाई फन्ड दिनुमा लडाएको छ। तर त्यहाँदेखि यता हेर्नुहोस्, जब 14-17 पछाडि हामीले ल्याएको फन्डमा हेर्नुहोस्, यो ठाउँमा प्रशस्त आएको छ, 41मा आएको छ, बस्ती बस्तीमा प्रशस्त गरेर आएको छ, यो आउँछ र हामी त्यो लडाइँ लड्नमा तयार छौँ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरू घबराहट नगर्नुहोस्, जसले पाए त्यसले भन्ने कुरा लोलो पोतोमा नलाग्नुहोस्, धैर्य गर्नुहोस्। फामफोल त कता ढिलो फल्छ होला, एउटा फामफोलले कति वर्षमा फल्छ तपाईँलाई थाहा छ? मलाई 5 वर्षको लिडर बनाउनु भएको, 5 वर्षभित्र पानीकै स्किम त अबको 1 वर्षभित्र नि अब हेर्नुहोस् है, तर म त्यो ग्यारेन्टी चाहिँ दिन सक्छु, पानी आउँछ कि हावा आउँछ, तर पाइप चाहिँ तपाईँको घर घरमै आउँछ। मलाई त्यो चाहिँ थाहा छैन, अब कन्ट्र्याक्टरहरूले कोही कोही बेला सोर्स कुन चाहिँ देखाएको छ त्यो मलाई थाहा छैन, तर पाइप चाहिँ तपाईँको घर घर त्यो पानीको कलभित्र कल खोल्दा हावा आउने हो कि पानी आउने त्यो मलाई थाहा छैन, तर हरेक घरमा कल चाहिँ आउँछ। अब यसमा चाहिँ स्योर रहनुहोस्, पक्का हो, प्रत्येक घरमा आएको हुन्छ। नआएको घरको रिपोर्ट मलाई दिनुहोस्, आउँछै आउँछ। सर्वे अलिक रङ भएको छ, जुन ठाउँहरूमा ग्राभिटेसनल सोर्स थिएन तलबाट पम्प गर्दा पनि हुन्थ्यो, टेक्निकली तलबाट पानी तान्दा पनि हुन्थ्यो हो। अब त्यो चाहिँ हामीले भर्खर मात्रै हामी पनि बुझ्दैछौँ र सञ्जयवीर भाइहरूको इलाकामा दुईवटा तिनवटा त्यस्तो पम्पको प्रोजेक्टहरू गरेको छौँ। मेरो समष्टिमा त्यसरी पम्पको प्रोजेक्टहरू गर्दैछौँ, अरू अरू ठाउँमा पनि पम्पको सुरु भएको छ। अब यहाँ पनि कतिवटा रेक्टिफाई गर्ने ठाउँहरू छ, रेक्टिफाई गरौँला। भविष्यको दिनहरूमा फेरि भेट्ने बाचा बन्धनको साथमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले मलाई यसरी धेरै बोल्ने बनाउनु भएकोमा र धेरै काम गर्नु लगाउनु भएकोमा र भविष्यमा चाहिँ धेरै काम गर्नु सक्छु भन्ने कुरा म आफैमा विश्वास राख्दै र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद साथ मेरो शब्दलाई यहाँ अन्त्य गर्छु। धन्यवाद।